साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। आज म लोकसेवा आयोगले खरिदारलाई 2081 साल वैशाख 29 गते सोधेको प्रश्नको जीके प्रश्नोत्तर श्रृङ्खलालाई लिएर उपस्थित भएको छु। ल क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है त। क्वेसन नम्बर 1, सिद्धार्थ गौतमसँग जोडिएर आउने मायादेवीलाई डटर नामले पनि सम्बोधन गरिन्छ भनेको महामाया भनेर मायादेवीलाई के भनिन्छ? महामाया पनि भनिन्छ भनेर सम्झिनु पर्यो है त। क्वेसन नम्बर 2, विक्रम सम्वत 2015 सालको आम निर्वाचनमा देशभरि कति निर्वाचन क्षेत्र थिए? 109। यो धेरैचोटि एक्जाममा सोधेको क्वेसन हो, त्यसैले बी केयरफुल। विश्व बैङ्कबाट सार्वजनिक गरिएको प्रतिवेदन 2024मा नेपालको आर्थिक वृद्धि दर 3.3 भनेको छ। अब हामीले के बुझ्नु पर्यो भन्दा 2025मा के छ, बजेटले के भनेको छ हैन, त्यसपछि गएर अनि योजनाले के भन्छ, दीर्घकालीन लक्ष्यले के भन्छ हैन, अनि त्यसपछि गएर पछिल्लो अहिले त अझ उसले चाहिँ दक्षिण एसियाली क्षेत्रको कति वृद्धि दर रहन्छ भनेर पनि सोधेको छ। हो, यस्ता कुराहरू चाहिँ डाटा चाहिँ तपाईँले यहीँ मेरो च्यानलमा चाहिँ पाउनुहुन्छ। म अर्को भिडियो बनाइदिन्छु, त्यो भिडियोमा हेर्नुहोला साथीहरू, र यसको चाहिँ अपडेट भइरहनु होला है त। क्वेसन नम्बर 4, सङ्गीतको आधारमा तलका मध्ये कुन वेदलाई मानिन्छ? सामवेद। सङ्गीतको आधार सामवेद, स स याद गरौँ है साथीहरू। आयोजना बैङ्क निर्माण गर्ने कार्य कसको भन्दा राष्ट्रिय योजना आयोगको। नेपालमा बोलिने प्रमुख 5 भाषाहरू कुन कुन हुन् भन्दा अनि हेरौँ है, ने मै थो था ता भनेर सम्झिनुहुन्छ। अर्को एउटा चाहिँ यहाँबाट यसरी नबुझिकन हेर्दाखेरि नबुझ्दाखेरि अर्को एउटा छ एनएमबीमा टिटी भनेर सम्झिन सकिन्छ क्या। एन भनेको नेपाली, एम भनेको मैथिली, बी भनेको भोजपुरी, अनि थारू तामाङ हुन्छ है। था ता, त पछि के आउँछ? थ आउँछ अल्फाबेटिक अर्डरमा, तर चाहिँ डाटाको अनुसारमा थ पछि त आउँछ भनेर सम्झिनु क्या। 2079 सालको मदन पुरस्कार कसले जित्यो, कसलाई प्रदान गरियो भन्दा ऐठन कृतिको लागि। अब अहिलेको ख्याल गर्नु पर्यो, 81को को हो, अनि त्यसपछि गएर अब आयो भने फेरि त्यो पनि अपडेट हुनु पर्यो होइन, यसरी जानु पर्यो क्या। अब यो मदन पुरस्कार भने समसामयिक विषयवस्तु हो, त्यो अनुसार हेर्नु पर्यो है। अहिलेको उर्माल छ होइन, ख्याल गर्नु पर्यो है त। जोडा मिलाऊ, तलका मन्दिर धामहरू र जिल्ला हेरौँ है। छिन्न मस्त भनेर कहाँ भनिन्छ भन्दा यो त एकदमै प्रख्यात ठाउँ हो, सप्तरी। चन्दननाथ भनेर कहाँ? जुम्ला। 87 धाम भनेर के भनिन्छ? झापा। स झा भनेर सम्झिनुपर्छ साथीहरू। बागेश्वर अनि बाँके, बा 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 भनेर सम्झिनु पऱ्यो क्या। बाघले चाहिँ बा बा गर्यो भन्ने सम्झिनु पऱ्यो। अब अर्थलाई मिलाउन खोजेको क्या, त्यो अर्थ भए त्यसलाई होइन। कोप 24मा 2000 के अरे कोप 24 2024को चाहिँ कोप चाहिँ 29औँ कोप हो। यो कहाँ हुँदैछ भनेको बागो अजरबैजान त्यतिखेरको लागि थियो। अहिलेको लागि 30को के छ? बेलम ब्राजिलमा छ होइन। यो ख्याल गरौँ, भइसक्यो यो होइन। अब कहाँ हुँदैछ भन्ने कुराहरू ख्याल गरौँ। अनि यो कुराहरू चाहिँ अपडेट हो, यो समसामयिक हो, यसलाई त्यसरी याद गर्नु पऱ्यो। नेपालको जनगणना अनुसार होइन 15देखि 59 वर्षको उमेरका जनसङ्ख्या कति छन् भन्दा 61.16%। यो एक्जाममा रिटर्नमा पनि काम लाग्छ। दिगो विकासको लक्ष्य नम्बर 4 के छ? गुणस्तरीय शिक्षा। अब दिगो विकासका सबै इम्पोर्टेन्ट भयो, अब ख्याल गर्नु पऱ्यो। रतन्तो के कारणको कमीले हुन्छ? भिटामिन ए को। मोबाइल फोन कसले बनाएका हुन्? मार्टिन कुपर है। 14 नम्बर हेरौँ त, सिमसार क्षेत्रको संरक्षण सम्बन्धी रामसार सूचीमा सूचीकृत पहिलो सिमसार क्षेत्र कुन हो? कोशी टप्पु है। सिमसारको पहिलो कोशी टप्पु। जोडा मिलाउनुहोस् भनेको छ। हेरौँ है, विश्व जनसङ्ख्या दिवस कहिले पर्छ? विश्व पर्यटन, विश्व वातावरण, विश्व स्वास्थ्य दिवस। अब हामीलाई सजिलोबाट हेरौँ, जहाँ पनि पढिरहने क्वेसन भनेको विश्व जनसङ्ख्या दिवस भनेको जुलाई 11, यो ख्याल गर्नु पऱ्यो। विश्व वातावरण दिवस भनेको जुन 5। अब यति दुईवटा एकदमै सजिलो नि आन्सर मिल्छ मिल्दैन, पहिला त्यो त्यसरी चेक गरेको सजिलो हेरौँ। 3को अहिले हामीले भने 1को ग, 1को ग भएको कुन कुन छ हेरौँ। 1को ग भएको कुनै पनि छैन भनेपछि सी रहेछ अप्सनलाई हेरौँ है। यसरी हामीले ठ्याक्क लजी लगाउन सकिन्छ, आफूलाई आउने गरेर गर्न सकिन्छ। नभए सर हेरौँ, विश्व जनसङ्ख्या दिवस जुलाई 11, विश्व पर्यटन दिवस सेप्टेम्बर 26 होइन, अनि विश्व वातावरण दिवस जुन 5, विश्व स्वास्थ्य दिवस अप्रिल 7। अब हेरौँ है, सबभन्दा इम्पोर्टेन्ट छुट्टैको एक्जाममा सोधेको क्वेसन के हो भने यो सेप्टेम्बर 26 छ नि भनेको विश्व पर्यटन दिवस, यो एक्जाममा छुट्टै क्वेसन सोधेको छ र नारा सोधिरहेको छ, ख्याल गर्नु पर्यो यो कुराहरू। ओके, नवप्रवर्तन 2023को सूचीमा 108औँ स्थानमा छ, अब अहिले कतिमा छ यो ख्याल गर्नु पर्यो। अहिले।
अब मैले यो सबै सूचाङ्कहरू मेरो च्यानलमा राखिदिएको छु, हेर्नुहोला साथीहरू। चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री को हुन् भन्दा टङ्कप्रसाद आचार्य होइन। जोडा मिलाउनुहोस् भनेको छ। विभिन्न अन्तर्राष्ट्रिय निकाय र तिनीहरूको के छ त कार्यालय दिएको छ। अन्तर्राष्ट्रिय हुलाक सङ्घ कहाँ हो? हुलाक भनेको वन, हेरौँ है। विश्व जलवायु भनेको जलवायुको हेरौँ 2 नम्बरको जेनेभा। अनि विश्व पर्यटन भनेको मड्रिड होइन। अनि त्यसपछि 4 अन्तर्राष्ट्रिय कृषि विकास संस्था कहाँ रहेछ त भन्दा विकास सङ्घ है। 4 को कहाँ रहेछ त ख रोम, कृषिको रोम, खाद्यको रोम, याद गरौँ है। अनि हुलाकको कहाँ हो भन्दा वन, हेरौँ है। अनि त्यसपछि जलवायुको भनेको अनि आई र एमबाट सुरुवात भएर ओमा गएर सबैको जानेको अन्तिममा के हुन्छ? जेनेभा स्विजरल्यान्ड हुन्छ। यो ख्याल गर्नु पऱ्यो क्या। युएनमा प्रवेश गर्ने पहिलो आसियान राष्ट्र कुन हो? थाइल्यान्ड होइन। बङ्गलादेश मिनिस्ट्री अफ सिपिङका राज्यमन्त्री खालिद मोहम्मद चौधरी स्थलमार्गबाट नेपाल कहिले आएका थिए? अब त्यतिखेरको समसामयिक हो, अब अरू समसामयिक हेरौँ भन्न खोजेको यसको मिनिङ है। क्वेसन नम्बर 21 हेरौँ। निम्नलिखित भनाइहरू अध्ययन गर्नुहोस् भनेको लुम्बिनी प्रदेशका 12वटा जिल्लाहरू रहेका छन् र यसको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर छ। एकदमै सही क्वेसन हो होइन। क्षेत्रफलको आधारमा सुदूरपश्चिमको सानो जिल्ला कुन हो? बझाङ हो, होइन है, उल्टो भयो है। 22 नम्बरमा हेरौँ, देश र तिनीहरूको जोडा मिलाउनु पर्यो। Latvia, Libya, Turkey. Latvia ला यो कहाँ हो भनेर सम्झिनु पर्यो। टर्की कहाँ पर्छ भन्दा टर्की एसियामा पर्छ, यो ख्याल गर्नु पर्यो। लिबिया कहाँ पर्छ? अफ्रिकामा पर्छ। अब अर्को लातभिया कहाँ पर्दो रहेछ? युरोपमा पर्छ। यो गण्डकीमा पनि सातौँलाई सोधेको क्वेसन हो, यो यही क्वेसन सोधेको थियो अस्ति भर्खरै। अनि काल्डेरा केसँग सम्बन्धित छ? ज्वालामुखी, यो पनि उसमा सोधेको थियो, ख्याल गरौँ है, अन्य प्रदेशहरूमा सोधेको थियो। 24 नम्बरको हेर, तलको भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस्। थार मरुभूमि युरोपमा पर्छ होइन, यो गलत हो। एन्डिज पर्वत श्रृङ्खला दक्षिण अमेरिकामा पर्छ, यो इम्पोर्टेन्ट सही ठिक छ। एसिया महादेशमा कतिवटा भूपरिवेशी राष्ट्रहरू छन्? 12वटा, एकदमै इम्पोर्टेन्ट छ, यो पनि अरूमा पनि सम्झिनु पर्यो। राणाकालमा फौजदारी प्रकृतिका मुद्दा हेर्नेलाई के भनिन्छ? इट्टा पचाली होइन। इट्टाले हानेपछि चाहिँ घाइ के अरे चोटपटक लाग्छ, चोटपटक लाग्नु भनेको फौजदारी मुद्दा हो। यसरी सम्झिने हुन्छ कि साथीहरू है। फौजदारी प्रकृतिको चाहिँ इट्टा पचाली रहेछ होइन। फ्रान्सको राज्य क्रान्तिको नारा के थियो? समानता, स्वतन्त्रता र भातृत्व, सशोभा भनेर सम्झिनु है साथीहरू। सशोभा एकदमै इम्पोर्टेन्ट छ है, सशोभा है। क्वेसन नम्बर 28, पिरामिडको खास अर्थबारे तलको अध्ययन गर्नुहोस् भनेको छ। तत्कालीन मिश्र राजाहरूको नाइल नदी किनारमा विकास गरेको सभ्यता, तत्कालीन मिश्र राजाको चिहान, यो दुइटै ठिक छ। ओके, जोडा मिलाउनुहोस् भनेको छ होइन। 1 1988, 1987, 1977, अब 81, अब यो दुईवटा चाहिँ ख्याल गर्नुपर्छ क्या साथीहरू है। तपाईँहरूलाई कतिको सजिलो लाग्छ होइन। दास प्रथा र होइन, दास प्रथा, सती प्रथा, यिनीहरू चाहिँ अलिकति बढी इम्पोर्टेन्ट हुन्छ, यो ख्याल गर्न पर्यो है। दास प्रथा भनेको चाहिँ हेरौँ है त 1981मा हो, यो ख्याल गर्न पर्यो। 1981मा चाहिँ दास प्रथा, यो असाध्यै इम्पोर्टेन्ट क्वेसन हो, त्यही भएर ख्याल गरिराखौँ। 1988मा के रहेछ? 1 ख प्रचण्ड गोर्खा पर्व होइन। अनि त्यसपछि गएर 2 को ग भनेको 1987मा लाइब्रेरी पर्व, 88मा प्रचण्ड, 87मा लाइब्रेरी है, 1977मा अनि त्यसपछि मकै पर्व, अनि 4 को भनेको 1981मा के रहेछ? दास प्रथा उन्मूलन। यो एकदमै इम्पोर्टेन्ट छ है। अब यो यस करिब करिब 1981मा चाहिँ चन्द्र शमशेरको पालामा चाहिँ भएको कुरा हो। त्यसपछि गएर अब सती प्रथा आउँछ होइन। त्यस पछाडि गएर अब अरू प्रथाहरूको बारेमा ख्याल गर्नु है त। क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रम हेरौँ है। युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका, उत्तर अमेरिका। अब यसमा जुनसुकै दिन सक्छ, 7वटा मध्ये जुनसुकै अगाडि पछाडि बनाएर दिन सक्छ, त्यो आफूले विचार गर्नु पऱ्यो है त। ओके साथीहरू, यस्तै विषयवस्तुका लागि मेरो च्यानल अनि पाठशाला लोकसेवा तयारी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि कस्ता प्रकारका भिडियोहरू आवश्यक परेको छ त्यो हेर्नुहोला। मैले समसामयिकको सम्भव हुने जति सबै भिडियोहरू बनाएर अपलोड गरेको छु, तथ्य तथ्याङ्कको बारेमा राखेको छु, त्यसलाई हेर्नु।